जनताको आँखाबाट, विज्ञको आँखाबाट, सरकारवालहरूको आँखाबाट र सरकारको आँखाबाट, र एउटा हामीले साँच्चै नै डेलिभरी दिन सक्ने खालको नीति हामी बनाउन चाहन्छौँ। त्यही भएर हामीले के बुझेका छौँ भने राजनीतिज्ञहरूले आफू नै सर्वज्ञानी ठान्यौँ भने देश बिग्रन्छ। त्यो कारणले हामीले चाहिँ सिक्दै सिकाउँदै गरेर हामीले चाहिँ नीति निर्माण गर्दैछौँ। पक्कै पनि दोहोऱ्याउँदैन। त्यो दोहोऱ्याउन भन्नको लागि त हामीले एकचोटि गल्ती गरिसकेका हुन पर्यो नि है, अरू कसैले गरेको गल्ती
किनकि रासपा पनि त देशको चौथो ठुलो दल हो, जुनसुकै बेला पनि सत्तामा जान सक्छ होला।
हो।
त्यो भएर मैले हजुरलाई यो क्वेसन सोधेर सजग गराएको नि।
ए हेर्नुहोस्, अरू कसैले लगाएको डढेलो हामीले लगाएको होइन भनेर हामीले पन्छ्याउन आएका होइनौँ। अरू कसैले वनमा डढेलो लगाइदिएको छ, त्यो डढेलो हामी निभाउँछौँ भनेर आफूलाई जोखिममा राखेर आएका छौँ, हामी पक्का गर्छौँ।
स्वास्थ्य र पोषणको विषयमा मन्थन गर्ने भन्नुभएको छ।
हो,
एउटा काठमाडौँको हलभित्र मन्थन गरेर गाउँको कुरालाई कार्यान्वयन गर्न सकिन्छ जस्तो लाग्छ?
यस्तो छ, अब हामीले को विज्ञहरूसँग मन्थन गर्दैछौँ भन्ने कुरा हो पहिलो कुरा, र किन गर्दैछौँ भन्ने कुरा, र कुन चरणमा छौँ अहिले। राष्ट्र स्वतन्त्र पार्टीले के विश्वास राख्दछ भने हामीले कुनै पनि नीति बनाउँदैछौँ भने त्यो नीतिले प्रत्यक्ष असर गर्ने व्यक्तिहरूको कुरा सुनिएको छ कि छैन। त्यसमा विभिन्न स्टेक होल्डर्सहरू, सरकारवालहरू, सरकार आफैमा भयो होइन, त्यसबाट त्यो उपभोक्ताहरू हुनुहुन्छ। अब स्वास्थ्यको कुरा गर्दा गर्दा हरेक नागरिकहरू स्टेक होल्डर्स हुनुहुन्छ होइन। त्यसको कारणले हामीले चाहिँ पहिलो चरणमा के गर्यौँ भन्दा हामी गाउँ गाउँ गयौँ। त्यसमा राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट केन्द्रीय सदस्यहरू र सांसदहरू गएर हामी 19वटा दुर्गमका जिल्लाहरू गएर उहाँहरूको प्रत्यक्ष रूपमा जनसरकारहरू हामीले सोध्यौँ, बुझ्यौँ, सुन्यौँ होइन, र त्यसबाट हामीले केही धारणा बनाएका छौँ। र त्यसपछि चाहिँ अब हामी विज्ञ समूहहरूसँग छलफल गरिरहेका छौँ। यो एउटा चरणबद्ध रूपमा हामीले बोक्ने नीति, अबको राष्ट्र स्वतन्त्र, अबको देश बनाउने पार्टीले कस्तो नीति बोक्नुपर्छ विभिन्न विधामा, विभिन्न विषयमा भनेर चाहिँ हामीले छलफल गरिरहेका छौँ। यसमा चाहिँ आज हामीसँग स्वास्थ्यको बारेमा छलफल गर्नको लागि जोडिँदै हुनुहुन्छ डाक्टर शम्भु आचार्य, जो विश्व स्वास्थ्य सङ्गठनमा वर्षौँदेखि कार्यरत हुनुहुन्छ। 152वटा देशका स्वास्थ्य स्थितिहरू उहाँले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ होइन। त्यसै गरिकन प्रोफेसर डाक्टर सान्दु कुइत हुनुहुन्छ। त्यसै गरिकन हामीसँग सम्भव भयो भने चिकित्सा शिक्षा आयोगबाट पनि आउनुहुन्छ, न्युट्रिसनतर्फका हाम्रा पेडियाट्रिसियनहरू पनि हुनुहुन्छ। त्यसरी हामीले विभिन्न विज्ञ भनेको चाहिँ मलाई चाहिँ के लाग्छ, हामीले के विश्वास गरेका छौँ भने विज्ञ भनेको दलको हुँदैन, विज्ञ भनेको त्यो विषयको हुन्छ र त्यो विषयले प्रत्यक्ष जनतालाई असर गर्ने खालका नीतिहरू बनाउन सहयोग गर्छन्। त्यो कारणले हामीले चाहिँ उहाँहरूबाट इनपुटहरू लिइरहेका छौँ।
जस्तो मान्यज्यू, तपाईँहरूले जति पनि प्रश्न सोध्नेहरू आफै सांसदहरू हुनुहुन्छ होइन, हिजोका दिनमा माओवादी, एमाले, काङ्ग्रेस लगायतका दलहरूले पनि यसरी नै विज्ञहरूलाई बोलाएर वैचारिक छलफल गर्दै आइराखेका हुन्, तर तीलाई व्यावहारिकतामा लादेको देखिएन। रासपा पनि त्यो गतितर्फ जाँदै हो या उहाँहरूकै सिस्टमलाई फलो गर्दै हो रासपा?
पहिलो कुरा त साँच्चै नै तपाईँले भन्नुभएको जस्तो पुराना दलहरूले यस्तो किसिमका छलफल गरे कि गरेनन्, गरे भने त्यसको उत्तर माग्ने काम कसको हो त? तपाईँहरूको हो नि, हाम्रो हो नि होइन। हामी मिलेर त्यसको जवाफदेही त हामीले नपाएको कारणले त राष्ट्र स्वतन्त्र पार्टी आज जन्मनु परेको अवस्था छ। हामी जस्ता व्यक्तिहरू जो हुन शिक्षाको क्षेत्रमा राजनीति नै नगर्ने भनेका व्यक्तिहरूलाई राजनीतिमा आउनु परेको अवस्था छ। भनेपछि हामीले चाहिँ त्यो एउटा विज्ञहरूबाट पाएको हामीले सुझावहरूलाई चाहिँ नीतिमा कसरी ढाल्न सक्छौँ, अबको युगले खोजेको नीति कस्तो छ, त्यस सम्बन्धी हामी अगाडि बढ्नेछौँ। तपाईँहरूले हाम्रो अब आजभन्दा पछि आउने हाम्रा दस्तावेजहरूमा, दर्शनमा, हाम्रा नीतिहरूमा, हाम्रो क्रियाकलापहरूमा देखि नै हाल्नुहुन्छ।
जस्तो यो मन्थनको औचित्य चाहिँ के हुन सक्छ, जस्तो यसको निचोड चाहिँ के आउन सक्छ? किनकि हजुरहरू आफै सांसद हुनुहुन्छ, तपाईँहरूले पनि यो कुराहरू पार्लियामेन्टमा लगेर नीति निर्माण कानुनै बनाउने हो, तर विज्ञहरूलाई नै तपाईँहरूले प्रश्न गरिरहँदाखेरि, तपाईँहरूले यसरी जिज्ञासा मागिरहँदाखेरि यसको औचित्य चाहिँ के हुन्छ?
हो,
यसको मुख्य इन्डिङ चाहिँ कहाँ गएर हुन्छ?
हामीलाई के हो होइन, के विश्वास छ भने आजसम्म देश नबन्नुको कारण के हो भने राजनीतिज्ञहरू जुन एउटा पदमा भएर कुनै पनि विशेषज्ञ विज्ञता नभएका मानिसहरूले आफूलाई विज्ञ ठानिदिनाले हो। त्यही भएर हामी त केही हदसम्म पढे लेखेका छौँ, बुझेका छौँ, जानेका छौँ, तैपनि हामीलाई धेरै कुरा आउँदैन। हामी त्यो सम्बन्धित विषय विज्ञहरूसँग सोध्न चाहन्छौँ र विभिन्न डाइमेन्सनबाट त्यो कुराहरूलाई हेर्न चाहन्छौँ, विभिन्न आँखाबाट, विभिन्न दृष्टिकोणबाट। के विश्वास छ भने सिक्न जान्नुपर्छ, त्यही भएर सिक्न चाहिँ हामी सिक्दैछौँ भन्न चाहन्छु।
जस्तो आज पहिलो सेसनमा पनि देखियो हामीले, जस्तो सेकेलाल लगायतका अन्य वक्ताहरूलाई पनि देखियो, हिजोका दिनमा उहाँहरूले पनि एमाले माओवादी काङ्ग्रेसमै गएर त्यो वैचारिक छलफल र ती टपिक्सहरूमा बहस गर्दै आइराख्नु भएको थियो। तर आज पनि सङ्घीयता लगायतका विषयहरूको शीर्षक कुराकानी भयो। तर त्यो प्रवृत्ति देखिरहँदाखेरि उहाँहरूको जवाब दिँदाखेरि त्यो हिजोकै रुल, हिजोकै कुरालाई फेरि रासोपाले फलो गर्नुपर्छ भन्ने किसिमको त्यो तार्किक जवाब पनि देखियो। यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, हामीले यहाँ देख्नुभयो होला नि त, एकजनासँग मात्र छलफल गरिरहेको छैनौँ नि, हामीले त्योसँग विधाका हरेक क्षेत्रबाट मल्टी डाइमेन्सनल हामीले कुरा कस्तो आउँदैछ त, नागरिकको पक्षबाट पनि सुन्छौँ, विज्ञको पनि सुन्छौँ, हामीहरू पनि बसेर छलफल गर्छौँ। हाम्रो राष्ट्र स्वतन्त्र पार्टीले बोक्ने नीति कस्तो हुनपर्छ होइन, कुन धारमा हामी जानपर्छ भन्ने विषयमा नै हामीले छलफल गर्नुको लागि हामीले देखिराख्नु भयो होला विभिन्न प्यानलिस्टहरू डिभाइड गरेका छौँ र हामीले यो गर्नुको लागि मात्र गरेको होइनौँ कि हामीले साँच्चै नै यसलाई व्यवहारमा उतार्छौँ। यो त तपाईँहरूले देख्दै जानु नै हुनेछ।
जस्तो तपाईँ पनि स्वास्थ्यको क्षेत्रमा आज आफ्ना प्रश्नहरू लगायतका यो सम्बन्धीका विज्ञ मान्छेहरूसँग संवाद गर्दै हुनुहुन्छ होइन, त्यो मन्थन गर्दै हुनुहुन्छ।
हो।
तपाईँ पनि गाउँघरमा पुग्नु भएको छ कि छैन? किनकि दूरदराजका नागरिकहरूका समस्याहरू त भनौँ न वैचारिक छलफलमा त ती नजिकै निहालेर हेर्न सकिँदैन, तर आफ्नो आँखाले पनि कतिपय दृश्यहरू देख्नु भएको होला। यसलाई चाहिँ कसरी चित्रण गर्नुहुन्छ?
अब म ललितपुर क्षेत्रको 3 नम्बर क्षेत्रबाट निर्वाचित भएको हो। मेरो ललितपुरकै 1 नम्बरमा हेर्नुहुन्छ भने दूरदराज त्यहीँ नै छ। मेरो घर अगाडिकै अर्को क्षेत्रमा नै तपाईँको गाउँ छ कि, गाउँभन्दा पनि गाउँ दुर्गम अवस्था छ, त्यहाँ पुगेको छु, सुनेको छु, उहाँहरूको कुराहरू सुनेको छु। यहीँको हरू आउनु भएको छैन तर तपाईँहरू आइदिनु भयो भन्ने हामीले त्यो उहाँहरूबाट यस्तो खालको प्रतिक्रिया चाहिँ हामी सुदूरपश्चिम जाँदै गर्दा डोटीमा पनि हामीले पायौँ होइन, डोटीसम्म पुग्यौँ। हाम्रा साथीहरू कतिजना दार्चुला हो, डडेलधुराहरू जानुभएको छ हो।
कर्णालीका विभिन्न दुर्गम क्षेत्रहरू पनि छन्।
विभिन्न यो दुर्गम भेगहरू, दुर्गम मानिएका भनिएका साँच्चै दुर्गम किन भएका छन् त, त्यहाँको वस्तुस्थिति के छ त, त्यहाँको रहनसहन, त्यहाँको जनजीविका, त्यहाँको शिक्षा, स्वास्थ्य, त्यहाँको जनचेतनाको स्तर के छ, हामीले त्यो अध्ययन गरेर आएका छौँ। र त्यो भयो दूरदराजको होइन, जसले चाहिँ विज्ञ हुनुहुन्न, आम जनताको भावना एकातिर छ र विज्ञहरूको सोचाइ के छ, विज्ञहरूको पनि धारणाबाट हामीले हेरेर त्यसपछि हामी मन्थन गरिरहेका छौँ कि विचार विमर्श मन्थन गरिरहेका छौँ नि त।
तर साँच्चीकै ती दूरदराज, ती सर्वसाधारणका दुखेको घाउमा यो मन्थनले कतिको मलम लाउँछ क्या? नागरिकहरू कसरी विश्वस्त हुने? कतिपयले के पनि भनिराखेका छन् भन्दाखेरि यो खालि गफसप मात्रै हो, यसको औचित्य छैन पनि भनिराखेका छन्। हजुरहरूले कसरी लिनु भएको छ यसलाई?
त्यो त हामीलाई तपाईँहरूले मौका दिनुपर्छ, हामी गर्न चाहन्छौँ। गर्नको लागि हामी सर्वज्ञानी भनिरहेका छैनौँ नि, हामी सिक्दै, पढ्दै, अध्ययन गर्दै, तथ्याङ्कहरू बटुल्दै विश्वव्यापी रूपमा के छ, हाम्रो दूरदराजमा के अवस्था छ, त्यसलाई प्रत्यक्ष आफै गएर भोगेर सुनेर बुझेर अध्ययन गरेर हामीले बनाउने नीतिले पक्कै पनि काम गर्छ। किनभने हिजोका दिनमा यस्तो भएन नि त, जनताको आवाज सुनिएन, अध्ययन गरिएन होइन, यसको फ्याक्ट बेसिस, एभिडेन्स बेसिस कामहरू भएन। त्यो भएर हामी त्यो गर्न खोजिरहेका छौँ, पक्कै पनि हुन्छ भन्ने विश्वासले नै हामीले गरिरहेछौँ।
भनेपछि रासोपाले ती दूरदराजका ती दुखेका जनताको घाउको घाउमा मलम लाउँछ होइन?
सुन्छ, मलम लाउँछ, सुन्छ, आवाज सुन्छ, पक्का ढुक्क गर्नै पर्छ।
ढुक्क भए हुन्छ जनता।
यदि हामीले पनि गरेनौँ भने फेरि यो जनता, हामी, म स्वयं पनि, हामी जस्ता युवाहरूले विकल्प खोज्न कहाँ जाने त? हामी वैकल्पिक राजनीति होइन, हामी मेन राजनीति नै गर्न आएका हौँ भन्न चाहन्छु।
भनेपछि हिजोको दलहरूले गरेको गल्ती रासोपाले दोहोऱ्याउँदैन?
पक्कै पनि दोहोऱ्याउँदैन। त्यो दोहोऱ्याउन भन्नको लागि त हामीले एकचोटि गल्ती गरिसकेका हुन पर्यो नि है, अरू कसैले गरेको गल्ती
किनकि रासोपा पनि त देशको चौथो ठुलो दल हो, जुनसुकै बेला पनि सत्तामा जान सक्छ होला।
हो।
त्यो भएर मैले हजुरलाई यो क्वेसन सोधेर सजग गराएको नि।
ए हेर्नुहोस्, अरू कसैले लगाएको डढेलो हामीले लगाएको होइन भनेर हामीले पन्छ्याउन आएका होइनौँ। अरू कसैले वनमा डढेलो लगाइदिएको छ, त्यो डढेलो हामी निभाउँछौँ भनेर आफूलाई जोखिममा राखेर आएका छौँ, हामी पक्का गर्छौँ।
लामो समयदेखि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको मूल दस्तावेज लेख्ने काममा जुटिरहेका छौँ। पहिला हामीले सरस्वती सरसल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ, धेरै विषयमा पार्टीमा आन्तरिक छलफल गऱ्यौँ र त्यस पछाडि तपाईँले भने जस्तै हामी गएको असोज 3 गते पार्टीको यो नीति तथा विचारमा काम गर्ने यो दस्तावेज लेख्नलाई एउटा टिम बनाएका छौँ। त्यो 17 जनाको टिम छ। त्यसमा अरू 2-3 जना थपेर हामी चाहिँ नि असोजको 3 गते विभिन्न जिल्लामा गयौँ। तपाईँले थाहा पनि पाउनुभयो होला, पार्टी सभापति आफै रोल्पा जानुभयो, म आफै कपिल वस्तु गएँ। यसरी यहाँले भने जस्तै हामी गाउँ गाउँमा पनि गएर साक्षात्कार संवाद गरेका छौँ। अब यो चाहिँ नि अलिकति आजको जुन सेसनहरू तपाईँहरूले देख्नुभयो, अलिकति विज्ञ, लामो समयदेखि यही क्षेत्रमा काम गरिरहेका, लेखपढ गरिरहेका, सामाजिक आन्दोलनमा लागिरहेका सञ्जीव उप्रेती जस्ता, आफ्नो लेखनीबाट समाजलाई झकझकाइरहेका सिकेलाल जस्ता, उत्तमबाबु श्रेष्ठहरू, यो खालको मान्छेहरू चाहिँ नि अब हामीले अलि मासमा लगेर गर्दाखेरि त हुन्थ्यो, तर त्यहाँबाट फेरि हामीलाई चाहिने कुरा अलि निकाल्न नसक्ने हो कि भनेर अलिकति यो चाहिँ अलिक कोर। यहाँ पार्टीको धेरै नै पार्टीको मान्छे हुनुहुन्छ, प्यानलिस्ट बाहेक यो वक्ताहरू बाहेक अरू कोही पनि बाहिरको छैन। यो हाम्रै लागि, तर अलिकति छलफल गरेर अलिकति लेखेर लिने भन्दा पनि अलिकति सल्लाह गर्ने भन्दा पनि अलिक बृहत छलफल गरौँ ताकि केही प्रश्नहरू पनि आओस्, जसले गर्दाखेरि हामीले बनाउँदै गरेको हाम्रो पार्टीको दस्तावेज अझ समृद्ध होस्, अझ परिष्कृत होस् भनेर हो। यो दुइटै मोडालिटीमा हामीले काम गरेका छौँ।
जस्तो दुइटै मोडालिटीमा गरिराख्दाखेरि विज्ञहरूलाई त तपाईँहरूले जनताको माझमा राख्दा अझै इफेक्टिभ वेमा आउँथ्यो नि त, उहाँहरूको प्रश्न विज्ञहरूसँग पनि रहन्थ्यो, उहाँ तपाईँहरूको दस्तावेज अलिक राम्रोसँग खुलेर आउँथ्यो नि त, त्यस्तो लाग्छ कि लाग्दैन?
होइन यस्तो छ, होइन यस्तो हो, यो चाहिँ नि हामीले कम बोलेका छौँ, हामीले त त्यो बिचमा जोड्ने उगार्ने काम मात्रै गरेका छौँ। हामीले उहाँहरूलाई सुन्न खोजेको हो र उहाँहरूले राज्य व्यवस्था कसरी बुझ्नु भएको छ, समाजले कसरी बुझ्नु भएको छ, शिक्षा क्षेत्र आज कहाँ पुगिरहेको छ, त्यो आजको दिनमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका हामी जो हिजो यो राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्छौँ, एउटा सशक्त पार्टी बनाउँछौँ भनेर लागेका छौँ, हामीले नै बुझ्न छ। त्यो जनताको लेभलमा पनि जाने त छँदै नै छ, अन्ततोगत हामी जाने त्यही नै हो। हामीले यहाँबाट आएको कुराहरू दस्तावेजीकरण गरेर फेरि हामीले आम नागरिकलाई भट्टान लाने त छँदै नै छ, तर अहिले चाहिँ हामीलाई बुझ्न जरुरी छ। हामीलाई कति कुराहरू थाहा छैन, हामीले छुट्याएका कुराहरू धेरै हुन सक्छन्, हामीले गर्न नजानेका नबुझेका इस्युहरू धेरै हुन सक्छन् भनेर आज हामीले नै हामीलाई बुझ्नको लागि नै उहाँहरूले निम्ता गरेको हो।
जस्तो तपाईँहरूले हामीलाई बुझ्न भन्नुभयो, आम जनताले तपाईँहरूलाई जनप्रतिनिधि भएर बुझ्न पठाएको छ, जो एमाले या काङ्ग्रेस जुनै पार्टीले पनि भाषण गर्नु या तपाईँहरूले विज्ञ राखेर आश्वासन दिनु भनेको जनताको हितकै लागि हो, तर यो कानुन कतिको हुन्छ भन्ने प्रश्न उठाएको छ। तपाईँहरू यही कुरालाई कानुन गरेर कसरी अगाडि बढ्नुहुन्छ?
होइन, त्यो त यस्तो छ। अब हेर्नुहोस्, कुनै एउटा राजनीतिक पार्टीको विचार निर्माण दस्तावेज बनाउने भनेको कुरा धेरै कुराबाट त्यो सङ्ग्रहित हुने कुरा हो। अब यहाँ आएका कुरा सबै हुन्छन् भन्ने त होइन, तर मुख्य रूपमा जुन कुरा अब नेपालको राजनीतिमा राख्न जरुरी छ, जुन कुराले नेपाली समाज रूपान्तरण हुन्छ होइन, र जस्ता सल्लाह या सुझावहरू हामीलाई आउँछ त्यो त हामी त्यो त अवश्य पनि हामी हाम्रो दस्तावेजमा राखि नै हाल्छौँ।
जस्तो पछिल्लो समय तपाईँहरूले केही कुराहरू गतिविधिहरू फरक तरिकाले गरिराख्नु भएको छ, फरक पनि देखिरहेको छ, तर तपाईँहरूलाई आरोप चाहिँ के लाग्छ भने तपाईँले स्टन्टबाजी गर्नुभयो, यसको उपलब्धि के भन्ने पनि टिका टिप्पणी छ, चाहे जनता केही जनताहरूको होस् चाहे केही आम पार्टी हिसाबले, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अब हेर्नुहोस्, यो चाहिँ नि कस्तो हुन्छ भने पार्टी स्वयंले स्टन्टबाजी भन्ने कुरा त गर्दैन, किनभने पार्टी त एउटा विधि विधान एउटा प्रणालीमा चल्छ। अथवा पार्टी फेरि आफैमा अमूर्त कुरा होइन, पार्टीभित्र हामी धेरै मान्छेहरू छौँ। अब नियतवश नै स्टन्ट भयो भन्ने कुरा त मलाई लाग्दैन, तर कहिलेकाहीँ विषयवस्तुको गाम्भीर्यता नबुझ्दाखेरि, कहिलेकाहीँ त्यो घटनालाई नबुझ्दाखेरि, कहिलेकाहीँ मुद्दाहरूको गहिराई थाहा नहुँदाखेरि, अथवा कहिलेकाहीँ एउटा कन्टेक्स्टमा भनेको त्यो अन्य कुनै कन्टेक्स्टसँग मेल खाँदाखेरि त्यस्तो हुन जान्छ। मलाई के लाग्दैन भने म त हेर्नुहोस्, अब म आफै चाहिँ बुझ्दिनँ यो स्टन्टबाजी, धेरै कुराहरू बुझ्दिनँ, तर कहिलेकाहीँ त्यो बहस भएको छ, हामीले त्यो खालको प्रश्नहरू भेटेका छौँ, सार्वजनिक वृत्तमा आएको छ कि अलिकति धेरै स्टन्टबाजी भयो भन्ने, त्यस्तो कहीँ कतै भएको छ भने त्यसलाई रोक्नुपर्छ, किन समाज स्टन्टले रूपान्तरण हुँदैन। समाजमा भएका विभेद उत्पीडनहरू हामीले गरेका सामान्य स्टन्टले चाहिँ नि त्यो केही हुनेवाला छैन। त गहिरो ज्ञान, गहिरो अनुभव र फराकिलो हृदयले मात्रै समाज रूपान्तरण हुन्छ भन्ने विश्वास राख्छु म चाहिँ। तसर्थ कहीँ कतै हामीले गरेका केही कुराहरू त्यस्ता भए होलान्, त्यस्ता पर्न गए होलान्, तर मूलभूत रूपमा एउटा सशक्त, एउटा विचारसहित, एउटा कार्यक्रमसहित एउटा परिवर्तनलाई नेतृत्व गर्छु भनेर आएको पार्टीले स्टन्ट गर्ने भन्ने कुरा त त्यो पहिलो कुरा त गर्ने भन्ने कुरा हुँदैन, दोस्रो कुरा गऱ्यो भने त्यो कहीँ पुग्ने कहीँ पुर्याउने भन्ने हुँदैन।
जस्तो पछिल्लो समय सभापतिज्यूले जसरी स्ट्याटस लेख्नु भएको छ कोशी प्रदेशलाई लिएर, जसरी गठबन्धन भएर अगाडि बढाएको छ, यसमा चाहिँ के आङ्कलन काटेको छ? तपाईँहरू प्रदेश सरकारको तयारीमा पनि हुनुहुन्छ भन्ने आङ्कलन काटेको छ, यसमा यो विषयमा के छलफल भएको छ पार्टीमा?
होइन, प्रदेश सरकारमै त हामी तयारी गर्न सक्दैनौँ, किनकि हामी प्रदेशमा छैनौँ। गएको निर्वाचनमा हामी प्रदेशमा हामीले भाग लिन पाएनौँ अथवा हामीले सकेनौँ भनौँ। तर यो जुन खालको प्रवृत्ति गएको लामो सन् 1990देखिको यताको राजनीतिमा जुन सत्ता चलखेल, सत्ता ढाल्ने बनाउने सहमति, यी यावत कुराहरूले कता कता त्यो लोकतान्त्रिक भए पनि त्यसले अन्ततोगत लोकतन्त्रलाई नै कमजोर पारे कि भन्ने हाम्रो बुझाइ हो। यसर्थ कमसेकम फन्डा आधारभूत कुराहरू लोकतन्त्रका नबिगारेर कमसेकम सत्ता स्वार्थका लागि नै गर्नुपर्ने त्यो नगर्नुपर्ने कुराहरू धेरै नगरिकन राजनीतिक पार्टीहरूले चाहिँ नि शासन सत्ता चलाए हुन्थ्यो कि, त्यसरी राजनीति गरे हुन्थ्यो कि भन्ने हाम्रो बुझाइ हो। अब शासन सत्ता टिकाउने नाउँमा होइन, पावर पोलिटिक्सका नाउँमा गर्नु हुने नहुने सबै कुरा गर्दाखेरि आज हाम्रो लोकतन्त्र भर्खरै भनौँ न यो संविधानले स्थापित गरेका कतिपय हाम्रा राजनीतिक उपलब्धिहरूमाथि प्रश्न आएका छन्। ती प्रश्नहरू यसै आएका होइनन्, हाम्रो कर्मले राजनीतिक पार्टीहरूले खेलेका भूमिकाका कारण त्यो भएका हुन्। यसर्थ पार्टी सभापतिज्यूले भन्न खोज्नु भएको कुरा कि हाम्रा प्रतिस्पर्धा पनि छन्, हाम्रा सहकार्य गर्ने ठाउँ पनि छन्, हामीले सहमति पनि गर्ने ठाउँ पनि छन्, तर प्रतिस्पर्धा कहाँ गर्ने, सहमति कहाँ गर्ने, सहकार्य कहाँ गर्ने, त्यो पनि फेरि राजनीतिक संस्कारयुक्त हुनु पर्यो। राजनीतिमा हेर्नु संस्कृति पनि आफैमा महत्त्वपूर्ण कुरा हो। त्यो नभएको भएर हाम्रो एउटा विमति हो र त्यो प्रश्न गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसो गरेनौँ भने फेरि पनि हामी मात्रै होइन, अरू पार्टीहरू पनि त सुध्रिन पर्यो नि त, अरू पार्टीहरूमा पनि त्यो चरित्र हुनु पर्यो भन्ने।